हेलो नमस्ते, जय समूह सबलाई स्वागत छ। फेरि आएको छु म अल ऐनबाट होइन। त्यही हो, धेरै पछि भ्लग अनि भ्लग गर्दै त आज के अब म्यासेज दिन चाहन्छु भन्दा चाहिँ अब त्यही हो, अब चलिरहेछ है, गाडीहरू चलिरहेछ। मान्छेहरू चाहिँ त्यति देख्नुहुन्न किनभने अहिले रोजा छ होइन, त्यही भएर चाहिँ मान्छे नदेखेन। अब यता सिस्टो अब त्यो वार सारले गर्दा चाहिँ त्यो केही भएको छैन, यता सेफ छ, सबजना चलिरहेछ होइन। गर्मी अब दिउँसो गर्मी बढ्न लागेछ, जाडोको सिजन गएछ है। चलिरहेछ गाडीहरू नर्मल चलिरहेछ, मलहरू चलिरहेछ। हामी ड्युटी गइरहेछौँ, ड्युटी गइरहेको आज त छुट्टी। अब भोक लाग्यो, भर्खर उठेको होइन, अब भात हानिदिनु जानु पऱ्यो, हिजो खाना बनाइएन, त्यही भएर सट्ट लगाएर यो चाहिँ अब अल ऐन भइहाल्यो के अरे होइन। मजाको यो 17को चाहिँ बवाल फिचर रहेछ क्या, डबल होइन, सट्ट लगाएर गएको होइन, टु स्क्रिन देखाउनु मिल्यो नि त, मान्छेहरू छन् यहाँ, यता छ होइन। अब मस्जिद भइहाल्यो, बवाल छ त्यो। म चाहिँ यो टाउन सेन्टरमा छु होइन। यो चाहिँ यहाँको मस्जिद भयो, ऊ त्यो चाहिँ तपाईँको नुर हयात भयो होइन। यता चाहिँ तपाईँको यो सब्जी मार्केट होइन, यो एउटा हाट बजार जस्तो तरिकाले सब्जी मार्केट छ यहाँनिर चाहिँ। यहाँनिर चाहिँ तपाईँको यसरी यसरी सब्जीहरू बेच्न राख्छ ल, गाडीको पछाडि उल्टो उल्टो पारेर। अहिले पछि चाहिँ म त्यहाँनिर गयो भने चाहिँ देखाउँछु। यो चाहिँ अब अल ऐनको भइहाल्यो। अनि यो एरियामा चाहिँ अब त्यही हो, सब्जीहरू पाउँछ, सब्जी मन्डी पनि भन्छ यसलाई, फ्रेस सब्जीहरू पाउँछ। यता अब नेपाल रेस्टुरेन्टहरू छ, यता अनि सुन पसलहरू। जे होस् अल ऐन पिसफुल छ ठाउँ, त्यस्तो ट्राफिक या त्यस्तो रस भएको ठाउँ पनि होइन होइन, एकदम साइलेन्स ठाउँ हो। जे होस् भनौँ न, एकदम पिसफुल छ। दुबई अबुधाबी जस्तो ट्राफिक भएको या रस भएको ठाउँ होइन, शान्त भएको ठाउँ हो, भिलेज टाइपको होइन, डेभलपवाला भिलेज होइन, त्यो पिसफुल पनि छ। अनि त्यो बस्न रमाइलो लाग्छ। मलाई त अब 7, 7.5 वर्ष भयो यहीँ बसेको, त्यही भएर अब अल ऐन छोडेर जानु मन लाग्दैन कतै पनि, त्यही भएर अब यहीँ छु, सीमित छु। अब जतिसम्म बस्छु यहीँसम्म बसाइ हुन्छ अब है। कुनै रेस्टुरेन्ट चाहिँ यो होइन, सासीजो बस स्टेसन हो त्यो भयो के अरे, अल ऐनको बस स्टेसन चाहिँ त्यो हो है। दुबई, सार्जा, अबुधाबी कतै जानु पऱ्यो भने चाहिँ त्यहाँबाट हो है। अल ऐनको बस स्टेसन भयो यहाँनिर सासीजो। यता अर्को पनि नेपाल रेस्टुरेन्ट छ। त्यो दामी छ, यहाँ यस्तरी जाने हो सट्ट ल्याएर। ल त जयसम्म खाइयो।
नलिन यहाँ प्याक्नु छ मलाई।
मैले हेर्दाखेरि आँखामा टेढो नआएको, हे भगवान्, यो भिडियो लास्टमा आँखाले कस्तो दया हेर्दाखेरि। कस्तो पातलो थियो पहिला हेर्नु त। कसैले दिन्छ अहिले? अनि पूजाभन्दा पातलो थियो क्या।
अघि चाहिँ भिडियो पज गरेको थिएँ।
त्यता नेपाली दिदीबहिनीहरूले पुरा मोबाइल चलाइरहेको थियो। लाउरे दाइको गाना कपिराइट हाल्दैन भनेर अनि बन्द गरिदियो। यो चाहिँ अर्को थप खाना हो ल। पापड चाहिँ मलाई अलिक मनपर्छ। अब सोचिरहेको मुकबाङ भ्लग गराउँदै यिनीहरूलाई हरेक हरेक छुट्टीमा नयाँ नयाँ रेस्टुरेन्ट जाने, मुकबाङ बनाउँदै खाँदै हिँड्ने। आफ्नो चिनेको दाइको रेस्टुरेन्ट हो, हल्का एडिसनल गरिदिउँ भएर होइन, लोकल सपोर्ट। तर खाना पनि मिठो पाउँछ यहाँ अनि उता मोमो हटमा मिठो पाउँछ। भोलि पूजा नि भयो। पानीको बोतल सधैँ लिएको छु, तर कहिले खाँदैन कि खाना खाने बेलामा। त्यति खाना खाने बेलामा अझ कोठा भयो भने त, अझ किचनमा खायो भने त खाने पानी नलिएर बसिदिन्छु म। यहाँ चाहिँ अब यो रिनोभेसन भएर अब कुर्सीहरू चेन्ज भएको छ। अब अस्ति नै देखाएको थिएँ अर्को भ्लगमा त, तर अहिले चाहिँ यहाँ चेन्ज भएको छ कुर्सीहरू यताउता। टट्ट सिन यस्तो छ होइन। किन मादलहरू सारङ्गीहरू त पहिले देखाइसकेको। जस भावी छ, दामी छ। अब बोर भइरहेको थियो, काम केही थिएन। ल ट्राफिक काट्छु पहिला। Thank you, thank you. अनि यो माला अनि यो सामानहरू किन्दै आइदिएको। मोतीको माला पाउँदै अब भएन क्या, अब यता अलि राम्रोवाला त्यो खालको मोती नै पाएन क्या। अनलाइनबाट मगाउँछु, नभए दिदीले छ मसँग छ म दिन्छु भन्दै थियो। अब हेरौँ कस्तो वाला पायो भने पायो, पाएन भने चाहिँ मगाउनु पर्ला नि। पहिला मेरो दामीवाला माला थियो क्या, आधी मोली आधा मोती आधा चेन होइन, बवाल थियो। आफूले खलास भएछ। जस्तै हो अब युएमा बस्नु हुनेले होइन। अब म चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ अहिलेको लागि हामी चाहिँ सुरक्षित छौँ, मान्छेहरू हिँडिरहेछ है सबैजना। मतलब यो अब मिडियामा चाहिँ अब यो भ्युजको लागि अब यसो होइन, त्यो रुमर फैलाउनेहरू, अब त्यो हुने नहुने अब त्यो बकलोल कुराहरू गर्नेहरू चाहिँ अब त्यसमा नलागौँ होइन। सबै मान्छेहरू ड्युटी गइरह आइरहेछ, खाइरहेछ, रमाइलो गरिरहेछ होइन। अब त्यही हो, अब जे भयो त्यो दुःखद घटना भयो होइन। अब त्यसलाई अब हुनेलाई अब टार्न पनि सकिँदैन। अब त्यही हो, रेस्ट इन पिस होइन। अरू त अब के भनौँ, अब सेफ बसौँ सबै आफू आफै। अब सबैजना सेफ पनि छ अब, तर त्यही हो अब नेपालमा हुनेहरूले चाहिँ अब यो रुमरलाई चाहिँ नलिनु होला, मतलब सुनेको भरमा अब यो मिडियाको चाहिँ धेरै हावभावमा नलाग्नु होला होइन। त्यही हो। अहिले अब फेरि ब्याक भएछु म यता। आहा, मजा आयो नि त होइन। अब त्यही हो, अब यता सेफ त सेफ छ कि अब महँगाइ बढ्छ। अब 3 रुपियाँ किलो प्याज थियो भने चाहिँ अब अहिले चाहिँ युएईमा 7-8 रुपियाँ किलो भइसकेछ। टमाटर पनि त्यही भएछ, टमाटर पनि 7-8 रुपियाँ किलो भयो, अस्तिसम्म 3 रुपियाँ किलो थियो। यो वारले गर्दा किनभने अब यहाँ त अब एग्रिकल्चर छैन नि त, यहाँ त सब बाहिरबाटै, तपाईँको बाहिरबाटै सामानहरू आयात गरेर अनि खानेकुराहरू सागसब्जी सबै बाहिरबाट ल्याउने। अब त्यसले गर्दा चाहिँ अब फ्लाइटहरू पनि बन्द छ अनि सबै कुराहरू बन्द भएको कारणले गर्दा चाहिँ अब महँगाइ चाहिँ अलिकति बढ्छ। तेलको भाउ पनि सायद बढिसक्यो होला, खाने तेलको पनि चलाउने तेलको पनि भाउ बढिसक्यो होला। अब यो यस्तो खालको इस्युहरू अब जुन अलिअलि डेली बेसिसमा युज गर्ने सामानहरूको लागि त्यस्तो खालको चाहिँ अलिकति फेस हुनसक्छ, किनभने सिप पनि बन्द भएको छ अनि ट्रान्सपोर्टेसन बाई वाटर पनि बन्द भएको छ, बाई एयर पनि बन्द भएको छ होइन। त्यही भएर अलिकति महँगाइहरू फेस गर्न सकिन्छ भन्ने अलि खालको अवस्था चाहिँ अब त्यहाँनिर देखा जान जान्छ। त्यही हो। अब म चाहिँ अब आइसकेँ मेरो रुममा होइन। अब नयाँ ट्यालेन्ट आउँदैछ, उसले अब कोठा सर्छु भनेको छ होइन। अब त्यसलाई सामान त बोकिदिनु त बोकिदिने होइन कि रे होइन। त्यही पनि अब यहाँ कुरेको कतिखेर आउँछ भनेर यता रुम गएर एकचोटि फ्रेस भइदिनु पर्ला जस्तो लाग्यो। कस्तो त मलाई दामी छ नि है। रुममा आइसकेको छु म। अब यहाँ चाहिँ हाम्रो यो ह्यान्डसम दालाई इन्ट्रोड्युस गराइदिनु। दाइ यसो इन्ट्रोड्युस गरिदिनु, के गरिदिनु नगरिदिनु। यो फ्ल्याटको सबभन्दा मोस्ट ह्यान्डसम दाई भनेकै चान्टो दाई हो है। म चाहिँ यहाँ धुपबत्ती बाल्दै हिँडिरहेको छु। ह्यान्डसम दाई होइन दाई, बा ह्यान्डसमको पनि सीमा हुन्छ नि बा। फेयर एन्ड लभली लगाएपछि बल्ल मुख धुने दाई उहाँ हो, त्यसै नर्मल नधुने अरे। कल आएको छ मलाई है त, एकछिन है। यहाँ चाहिँ छ हाम्रो फुच्ची होइन, यी फुच्चीलाई हेर त्यहाँ को हो, को हो भनिदेऊ, को हो भनिदेऊ। फुच्ची, फुच्ची। ल ल ल, यहाँ दाँत देखायो नि, हिरोनी बन्नु परेको। ल ल जा माथि जा, ल बोस। त भात खाने कुर्सीमा बसेको भनिदिन्छु म, हँ? भात खाने कुर्सीमा।
Don't touch, okay? No.
खाऊ। रमाइलो छ यस घरमा।
Now little, little good, huh?
Huh?
Now little, little.
Little, little good, yes.
After me. Oh, good.
त्यही हो, अब चाहिँ अब यहाँ सब्जीहरू स्टक लिएर राखिरहेको होइन, सायद अब महँगाइ बढ्छ। अब यहाँ फेरि अनि बङ्गालीहरूले अरूहरूले भाउ बढाउनु सुरु गरिसकेछन्, त्यही भएर दाल साल स्टक लिएर आएको 1-2 महिनालाई पुग्ने खालको। अब तेल सेल लिएर आउने हो। त्यसपछि अब भाइ छ यता होइन, यता उत्तम दोस्त, तिम्रो बर्थडे हो, तिमी खाऊ न, तिम्रो बर्थडेको स्पेसल चक्लेट खिलाइदिएको भाइलाई, 1.5 लाख रुपियाँको चक्लेट। त्यही भएर स्टक सामान लिएर आएर राखिरहेको। नाइट चाहिँ यस्तो सिन हुन्छ। यहाँ छन् केटाहरू। उत्तम भाइ चक्लेट खाएर मस्त होइन। नाइट सिन यस्तै छ यो अल इनमा चाहिँ, अल इन सरी भइहाल्यो त्यहाँ होइन। यसको अगाडि पछाडि बोथ हो के पास हेर न, मस्त छ नि होइन।
Lucky plaza. अब लाग्दैछौँ रुमतिर। आजको लागि भ्लग यही नै इन्ड हानिदिनु पर्ला जस्तो छ है त। जय शम्भो, फेरि भेटौँला नि त। जय शम्भो।